2 अगस्त 2026 ब्रोड पिकको हिउँमा रेस्क्यु टिमले एउटा शरीर भेट्यो। त्यो शरीर साधारण आरोहीको थिएन। त्यो शरीर यस्तो मान्छेको थियो जसले आफ्नो ज्यान जोखिममा राखेर हिमालमा फँसेका अरू मानिसहरूलाई बचाएको थियो, जसले डेथ जोनबाट धेरै पटक जीवित फर्केर संसारलाई नै चकित पारेको थियो। तर अन्तिममा अरूलाई जीवित तल ल्याउने मानिसको आफ्नै शरीर अरूले तल ल्याउनु पर्यो। त्यो मानिस थिए निर्मल पूर्जा मगर, निम्स दाई। जुलाई 23, 2026मा पाकिस्तानको ब्रोड पिकमा आएको विशाल हिम पहिरोले निम्स दाई सहित 10 जना आरोहीको सम्पूर्ण टिमलाई बगायो। केही दिनसम्म आश थियो, किनकि उनको ट्र्याकरमा मुभमेन्ट देखिएको थियो। त्यसै आशले रेस्क्यु टिम पठाइयो। हेलिकप्टर, ड्रोन र ग्राउन्ड टिमले पनि प्रयास गरे, तर अन्तिममा निम्स दाई सहित सबै दसैँजनाको मृत्यु पुष्टि भयो। तर निम्स दाईको शरीर हिमालबाट तल ल्याउँदै गर्दा केही मान्छेले नेपालमा उनको पुरानो विवाद फेरि निकाले। कतिले कर्मा हिट्स भने र त्यो विवाद थियो अभिनेता शाहरुख ताम्राकारको आत्महत्या र एक्टरेस नम्रता श्रेष्ठ बीचमा। बुढानीलकण्ठको एउटा सेतो घर र विवाहित निम्स दाईसँग जोडिएको एउटा अपुष्ट सम्बन्धको हल्ला। मान्छेहरूले फेरि प्रश्न सोध्न, स्पेकुलेसन गर्न थाले, शाहरुखको मृत्युमा निम्स दाईको वास्तविकता भूमिका चाहिँ के थियो भन्दै। तर प्रश्न जति ठुलो थियो, प्रमाण त्यति स्पष्ट थिएन। निम्स दाईको नाम जोडिएको थियो। शाहरुखको मृत्युमा उनको आपराधिक भूमिका प्रमाणित भएको सार्वजनिक पुलिस वा अदालतको निष्कर्ष आएको थिएन। त्यसैले आजको यो केस निम्स दाईलाई विवादमा तान्नलाई बनाएको भिडियो होइन र सोसल मिडियाको हल्लाकै भरमा उनलाई नायक बनाउने प्रयास पनि होइन। यो एउटा जटिल मानिसको कथा हो। एउटा यस्तो मानिस जसले नेपालको नाम संसारका सबैभन्दा अग्ला शिखरहरूमा लेखे, तर जसको नाम पछाडि रेकर्ड मात्र होइन, विवाद, आरोप र अनुत्तरित प्रश्नहरू पनि दौडिरहे। आउनुहोस्, कुरा गरौँ आज निम्स दाईको सम्पूर्ण कथा। निर्मल पूर्जा मगरको जन्म जुलाई 25, 1983मा म्याग्दीको दाना गाउँमा भएको थियो। उनी पाँच सन्तानमध्ये चौथो सन्तान थिए। उनका बुवा गोर्खा सैनिक थिए। आमा कृषक परिवारबाट आएकी थिइन्। उनका आमा र बुवा फरक सामाजिक समुदायबाट भएका हुनाले उनीहरूको विवाह परिवारले सहज रूपमा स्वीकारेको थिएन। परिवार आर्थिक रूपमा पनि एकदमै कमजोर थियो। निम्स दाई करिब 4 वर्षको हुँदा उनीहरू परिवारसहित चितवन बसाइ सरे। उनका तीनजना ठुला दाजु पछि गोर्खा सैनिक बने। दाजुहरूले कमाएको पैसाले नै निम्सको पढाइमा सहयोग गरे। बचपनमा निम्स दाईको सपना हिमाल चढ्ने थिएन। उनको सपना थियो बुवा र दाजुहरू जस्तै नै गोर्खा सैनिक बन्ने र सन् 2003मा उनी ब्रिटिस आर्मीको ब्रिगेडियर अफ गोर्खाजमा भर्ती भए। 6 वर्षपछि 2009मा उनी ब्रिटिस सेनाको अत्यन्तै खतरनाक र गोप्य युनिट स्पेसल बोर्ड सर्भिस अर्थात् एसबिएसमा छनौट भए। उनी एसबिएसमा प्रवेश गर्ने पहिलो गोर्खा मानिन्छन्। उनले 6 वर्ष गोर्खामा र करिब 10 वर्ष ब्रिटिस स्पेसल फोर्समा गरी कुल 16 वर्ष मिलिट्री सर्भिस गरे। स्पेसल फोर्समा उनले केवल बन्दुक चलाउन मात्र सिकेनन्, डर लागिरहेको बेलामा पनि निर्णय कसरी लिने भन्ने कुरा सिके। शरीरले रोकिन खोज्दा पनि दिमागलाई नियन्त्रणमा कसरी राख्ने सिके। आफ्नो सुरक्षाभन्दा अगाडि टिमको सुरक्षा सोच्न सिके र मृत्यु कुनै टाढाको सम्भावना होइन, जुनसुकै समयमा पनि अगाडि उभिन सक्छ भन्ने वास्तविकता पनि स्वीकार गरे। पछि यही ट्रेनिङ चाहिँ निम्स दाईको हिमाल जीवनको सबैभन्दा ठुलो शक्ति बन्यो। तर उनको जीवनमा आर्मी र हिमाल मात्र थिएन। उनको सपना पछाडि चुपचाप उभिएकी एउटा महिला पनि थिइन्, सूची पूर्जा। निम्स दाईले 2006मा सूचीसँग विवाह गरेका थिए। सूची गोर्खा पारिवारिक छोरी थिइन् र डेन्टिस्ट्रीको क्षेत्रमा काम गर्थिन्। उनीहरू इङ्ल्यान्डको साउथह्याम्पटन नजिक बस्थे। पछि उनीहरूको जीवनमा छोरी हिमानी आइन्। संसारले निम्स दाईलाई एउटा रूपमा देख्थ्यो, हिउँले ढाकिएको शरीरमा उभिएको, हातमा नेपाली झन्डा बोकेको, माइनस टेम्परेचरमा पनि मुस्कुराइरहेको र क्यामेरा अगाडि "नथिङ is impossible" भनिरहेको। तर सूचीले संसारले नदेखेको निम्सलाई पनि देख्थिन्। मिसनबाट थाकेर घर फर्किएको सैनिक शरीरमा चोट बोकेको श्रीमान र केही समय घरमा बसेर फेरि फर्किने ग्यारेन्टी नभएको यात्रातिर निस्किने बुवा। निम्स दाईले स्टेबल मिलिट्री करियर छोडे, नियमित तलब छोडे, भविष्यमा मिलिट्रीको पेन्सनको ठुलो सोर्स पनि छोडे र संसारले सम्भव नै छैन भनेको एउटा प्रोजेक्टको पछाडि लागे। यो योजना उनको एक्लो थिएन, सूचीले पनि त्यो जोखिम बोकेकी थिइन्। नेटफ्लिक्सको डकुमेन्ट्री 14 पिकमा सूचीले निम्सको 14वटा हिमाल चढ्ने योजना पागलपन जस्तो भए पनि आफूले चाहिँ अचम्म नमानेको भनेकी थिइन्, किनभने उनलाई आफ्नो श्रीमानको स्वभाव व्यवहार थाहा।
थाहा थियो। निम्सले कुनै लक्ष्य मनमा राखेपछि उनलाई रोक्न सजिलो थिएन। तर संसारले जुन कुरालाई चाहिँ साहसी भनेर ताली बजाउँथ्यो, सूचीले त्यही कुरालाई डरका रूपमा बाँचिरहेकी थिइन्। हिमालबाट फोन नआएको रात, दुर्घटनाको हेडलाइन देखेको समय र अपरिचित नम्बरबाट कल आएको प्रत्येक पल उनको मनमा सायद एउटै प्रश्न उठ्थ्यो, निम्स के सुरक्षित छन् या छैनन्? निम्स दाईको सफलताको सबैभन्दा ठुलो अर्थ सूचीकै लागि गिनिज वर्ल्ड रेकर्ड थिएन। सबैभन्दा ठुलो अर्थ थियो उनी जीवित घर फर्किएको। छोरी जन्मेपछि त्यो प्रतीक्षा झन गहिरो बन्यो। अब हिमालमा जाने मानिस कसैको श्रीमान मात्र थिएन, एउटा सानो बच्चाको बुवा पनि थिए। र ब्रोड पिकको त्यो दिन सूचीले वर्षौँदेखि मनको कुनामा लुकाइरहेको सबैभन्दा ठुलो डर वास्तविकमा परिणत भयो। यो पटक निम्स घर फर्किएका थिएनन्। निम्स दाईको माउन्टेनरिङ यात्रा बचपनबाट सुरु भएको थिएन। सन् 2012मा उनी एभरेस्ट बेस क्याम्पतिर ट्रेकिङ गएका थिए। बेस क्याम्प पुगेर मात्र फर्किन उनको मन मानेन। उनले रियल क्लाइम्बिङ सिक्न चाहेको बताए। छोटो ट्रेनिङपछि उनले 4000 मिटरभन्दा अग्लो लोब्से इस्ट चढे। त्यही पहिलो शिखरले उनको जीवनको दिशा बदलिदियो। सन् 2016मा उनले पहिलो पटक एभरेस्ट चढे। त्यसपछि हिमाल उनको लागि हबी मात्र रहेन, हिमाल उनको नयाँ मिसन बन्यो। र 2019मा निम्स दाईले यस्तो घोषणा गरे, जुन कुरा सुनेपछि अनुभवी क्लाइम्बरहरूले पनि पागलपन बताए। संसारमा 8000 मिटरभन्दा बढी अग्ला हिमालहरू चाहिँ 14वटा मात्र छन्। त्यति बेला ती सबै हिमाल चढ्नको लागि सबैभन्दा छिटो समय 7 वर्षभन्दा लामो थियो। निम्स दाईले भने, म 7 महिनाभित्र 14वटै हिमाल चढ्नेछु। धेरै मानिसले विश्वास गरेनन्। ठुलो स्पोन्सर सुरुमा तयारी भएन। कसैले त पब्लिसिटी स्टन्ट मात्र पनि भने, कसैले मानव शरीरले यस्तो सेड्युल सहन सक्दैन भने। तर निम्स दाई पछि हटेनन्। उनले प्रोजेक्टको नाम राखे प्रोजेक्ट पोसिबल। अप्रिल 23, 2019मा अन्नपूर्णबाट यात्रा सुरु भयो। एउटा हिमालबाट तल झरेर शरीरले आराम नपाउँदै अर्को हिमालतिर हिँड्नु पर्थ्यो। कहिले रातभरि यात्रा, कहिले शरीरको थकान, कहिले अनुमतिको समस्या, कहिले मौसमले बाटो रोक्ने। तर अक्टोबर 29मा सिसापाङमा चढेपछि निम्स दाईले 14वटै 8000 पुरा गरेको घोषणा गरे। कुल समय 189 दिन, अर्थात् 6 महिना र 6 दिन। उनले बोटल अक्सिजन प्रयोग गरे। हिमालहरूबीच छिटो यात्रा गर्न हेलिकप्टरको पनि प्रयोग गरे। फिक्स रोप र मजबुत नेपाली हाई एल्टिट्युड टिमको सहयोग लिए। त्यति बेला केही ट्रेडिसनल क्लाइम्बरहरूले उनको स्टाइलको चाहिँ आलोचना पनि गरेका थिए। तर निम्स दाईको लक्ष्य सबैभन्दा कम समयमा चढ्नु थिएन। उनको लक्ष्य थियो समयको पुरानो सीमा तोड्ने र संसारले नेपाली क्लाइम्बरलाई हेर्ने तरिका बदल्ने। दशौँ वर्षदेखि विदेशी आरोही सफलता पछाडि नेपाल र शेर्पा क्लाइम्बरहरूले रोप लगाए, अक्सिजन बोके, बाटो बनाए, रेस्क्यु गरे। तर इन्टरनेसनल मिडियाको क्यामेरा प्राय विदेशी आरोहीको अनुहारतिर फर्किन्थ्यो। निम्स दाईले त्यो क्यामेरा नेपाली क्लाइम्बरतिर चाहिँ फर्काउने कोसिस गरे। उनले संसारलाई भने, नेपाली क्लाइम्बरहरू सहयोगी मात्र होइनन्, उनीहरू आफ्नै कथाको मुख्य पात्र पनि हुन्। जनवरी 16, 2021, संसारको दोस्रो अग्लो र अत्यन्तै खतरनाक हिमाल केटु। त्यति बेलासम्म विन्टर सिजनमा केटुको शिखरमा कसैले पनि छोएको थिएन। त्यो दिन निम्स दाई सहित 10 जना नेपाली क्लाइम्बर शिखर नजिकै पुगे। उनीहरूमध्ये कसैले चाहेको भए अगाडि बढ्न सक्थे, एक्लै एक्लै आफ्नो रेकर्ड राख्नको लागि। तर उनीहरू शिखरभन्दा केही मिटर तल रोकिए, एकअर्कालाई पर्खिए, हिम्मत समेटे, नेपाली राष्ट्रिय गान पनि गाए र सँगै शिखरमा पुगे। त्यो दिन निम्स दाईको मात्र जित थिएन, त्यो दिन नेपालीको जित थियो। संसारको माउन्टेनरिङ हिस्ट्रीमा नेपालले आफ्नै हातले लेखेको एउटा अध्याय थियो। तर जुन गतिले निम्स दाईको चाहिँ प्रशंसाहरू बढ्दै थियो, त्यही गल्तीमा उनको नाम पछाडि विवादहरू पनि थपिन थाल्यो। पहिलो ठुलो प्रश्न प्रोजेक्ट पोसिबलको समिटमाथि उठ्यो। पछि भएको टेक्निकल पुनर्मूल्याङ्कनमा निम्स दाई 2019मा मनासुलो र धौलागिरीको वास्तविक समिटमा नपुगेको भन्ने कुरा आयो। तर यो समस्या निम्स दाईसँग मात्र थिएन। वर्षौँदेखि धेरै क्लाइम्बरहरू त्यही पोइन्टलाई चाहिँ समिट भन्ने सोचेका थिए। निम्स दाई 2021मा फेरि फर्किए। उनले दुवै हिमाल ट्रु समिट पुरा गरे। त्यसपछि गिनिजको ट्रु समिट रेकर्ड अनुसार 14वटै हिमाल पुरा गर्न लागेको समय 2 वर्ष 168 दिन गणना भयो। तर त्यसपछि पनि उनी रोकिएनन्। अक्टोबर 2024मा उनले सप्लिमेन्ट्री अक्सिजन बिना नै 14वटा 8000औँ समिटहरू 2 वर्ष 105 दिनमा पुरा गरे। सेप्टेम्बर 2025सम्म उनको नाममा 8000 हिमालका ट्रु समिट एसेन्टको रेकर्ड पनि बन्यो। यो कुराले निम्स दाईको स्वभावलाई चाहिँ स्पष्ट देखाउँछ के उनीमाथि प्रश्नहरू उठ्यो, उनी फेरि हिमाल गए र छुटेको काम पुरा गरे। तर सबै विवादको जवाफ हिमाल छाडेर दिन सकिँदैन। केही विवाद यस्ता पनि थिए जसले उनको चरित्र, उनको पारिवारिक चाहिँ जीवनमा पनि असर गर्यो। त्यसमध्ये नेपालमा सबैभन्दा धेरै चर्किएको विवाद थियो शाहरुख ताम्राकार। जुलाई 6, 2023, 31 वर्षीय अभिनेता शाहरुख ताम्राकार फिल्म #मायाको सुटिङमा व्यस्त थिए। केही घन्टा अगाडिसम्म उनी काममै थिए। तर त्यही रात काठमाडौँको रातोपुल स्थित आफ्नै घरमा उनी मृतक भेटिए। डाक्टरहरूले मृत्यु आत्महत्या भएको प्रारम्भिक जानकारी दिए। घटनास्थलमा कुनै कागजपत्र या सुसाइड नोटहरू पनि थिएन र उनको मोबाइल डिजिटल फरेन्सिक ल्याबमा पठाइयो। शाहरुख केही घन्टा अगाडिसम्म काममा रहेको कारणले फिल्म इन्डस्ट्रीबाट प्रश्नहरू उठ्यो। उनको मनभित्र के चलिरहेको थियो त? अन्तिम कुरा कोसँग भएको थियो? सुटिङमा केही विवाद भएको थियो कि थिएन? र उनी यस्तो निर्णयसम्म कसरी पुगे? त्यसपछि एक्ट्रेस नम्रता श्रेष्ठको नाम पनि चर्चामा आयो। केही मिडिया रिपोर्टले शाहरुख र नम्रता बीच निकट सम्बन्ध र सुटिङको समयमा खटपट भएको दाबी गरे। त्यसो भए निम्स दाईको नाम चाहिँ कसरी जोडियो त नि यहाँ? यसको केन्द्रमा थियो बुढा नीलकण्ठको एउटा घर। मिडिया रिपोर्ट अनुसार #मायासँग जोडिएको टिमले प्रयोग गर्ने बुढा नीलकण्ठको घर निर्मल पूर्जाको थियो। शाहरुख, नम्रता र फिल्मसँग जोडिएको अन्य मानिसहरूले त्यो घर प्रयोग गरेको दाबी रिपोर्टमा आयो। तर एउटा कुरा स्पष्ट छ, शाहरुखको मृत्यु निम्स दाईको बुढा नीलकण्ठको घरमा भएको थिएन। उनको रातोपुल स्थित आफ्नै परिवारको घरमा मृत्यु भएको थियो। तर सोसल मिडियालाई घरको सम्बन्ध मात्र पुगेन। त्यसपछि नम्रता श्रेष्ठ र विवाहित निम्स दाई बीच सम्बन्ध थियो भन्ने चाहिँ हल्लाहरू फैलिन थाल्यो। शाहरुख र नम्रता निकट थिए भन्ने चर्चा र निम्स दाई वैवाहिक भएको तथ्य, यी सबै जोडेर एउटा थ्री साइड लभ स्टोरीहरू बाहिर आयो। केही मानिसले शाहरुखको मृत्युको कारण नै त्यही सम्बन्ध हो भनेर पनि फैसला आफैले सुनाउन थाले। तर प्रमाणले के भन्यो? शाहरुखको मोबाइलको नोट एपमा पछि एउटा सन्देश भेटियो। पुलिस सोर्स अनुसार त्यसमा शाहरुखले आफ्नो निर्णयको जिम्मेवारी आफूले नै लिने, अरू कसैलाई दोषी नदिन र कसैलाई विवादमा नतान्न भनेर लेखेका थिए। कुनै व्यक्तिको नाम लिएर दोष लगाइएको थिएन र सार्वजनिक रूपमा उपलब्ध पुलिस वा अदालतको निष्कर्षमा निम्स दाईले शाहरुखलाई धम्की दिएको, दबाब दिएको, आत्महत्या गर्न चाहिँ प्रोत्साहन गरेको वा उनको मृत्युमा सिधा आपराधिक भूमिका खेलेको प्रमाणित भएको थिएन। त्यसैले तथ्य र हल्ला बीचको रेखा स्पष्ट हुनुपर्छ। उनको नाम हल्लासँग जोडिएको थियो, तर शाहरुखको मृत्युमा उनको आपराधिक भूमिका प्रमाणित भएको थिएन। नाम जोडिनु र दोषी हुनु एउटै कुरा होइन। निम्स दाई प्रभावशाली थिए भनेर प्रश्न सोध्नै नहुने पनि होइन, तर प्रश्नलाई प्रमाण बिना फैसला बनाउनु पनि न्याय होइन। सन् 2024मा दुईजना महिला निम्स दाई विरुद्ध सेक्सुअल मिसकन्डक्ट सम्बन्धी गम्भीर आरोप लाग्यो। दुई फरक घटनामा निम्स दाईले आफ्नो सिमाना उल्लङ्घन गरेको उनीहरूको दाबी थियो। निम्स दाईले आरोप पुरा अस्वीकार गरे। उनका लोयरले आरोप झुटो र मानहानिकारक भएको जवाफ दिए। उनको मृत्युसम्म पनि यी आरोपमा अन्तिम अदालत फैसला अहिलेसम्म पनि आएको छैन। निम्स दाईप्रति सहानुभूति राख्नुको अर्थ आरोप लुकाउने होइन र आरोप उल्लेख गर्नुको अर्थ आरोप प्रमाणित भएको भन्ने पनि होइन। यति मात्र होइन, सन् 2024मा एभरेस्ट क्याम्प 2मा अनुमति बिना हेलिकप्टर ल्यान्डिङ भएको घटनामा पनि निम्स दाईको नाम जोडियो। नेपालको सिभिल एभिएसन अथोरिटीले सम्बन्धित हेलिकप्टर कम्पनी र पाइलटमाथि कारबाही पनि गरेको थियो। यी विवाद सत्य इतिहासको हिस्साहरू हुन्, तर यो विवादले उनको सबै प्रमाणित योगदान मेटाइदिन्छ भन्ने पनि होइन। किनभने मानिस सधैँ पुरा उज्यालो या पुरा अँध्यारो हुँदैन। कहिलेकाहीँ एउटा मानिसभित्र साहस, मानवता, महत्त्वाकांक्षा, कमजोरी र विवादसँगै बसिरहेका हुन्छन्। अब यो बाहेक पनि हामी नेपालीहरूको मनमा अझै एउटा पनि प्रश्न होला, जुन मलाई पनि छ। यति सबै रेकर्ड हुँदा हुँदा पनि, एउटा श्रीमती, छोरी हुँदा हुँदा पनि निम्स दाई आखिर किन हिमाल फेरि फर्किए त? केवल अर्को रेकर्डको लागि?
केवल फेमस रहिरहनको लागि? सायद कुरा त्यति सजिलो थिएन। निम्स दाईले आफ्नो युवा अवस्थामा मिलिट्री डिसिप्लिन र एक्सट्रिम मिसनमा बिताएका थिए। असम्भव देखिने लक्ष्य पुरा गर्नु उनको काम मात्र होइन, उनको पहिचान नै बनिसकेको थियो। पछि हिमाल उनको प्रोफेसन मात्र रहेन, हिमाल उनको बिजनेस, उनको सन्देश, उनको पहिचान र उनको जीवनको अर्थ पनि बन्यो। जब संसारले तपाईँलाई असम्भवलाई सम्भव बनाउने मानिस भनेर चिन्न थाल्छ, साधारण जीवनमा फर्किनु त्यति सजिलो हुँदैन। तर यसको अर्थ उनले आफ्नो परिवारलाई माया गर्दैनन् भन्ने होइन। सायद उनी हरेक पटक जस्तै यो पटक पनि फर्किने पूरा विश्वासमा थिए, किनभने त्यसभन्दा अगाडि उनी मृत्युको नजिकबाट धेरैचोटि पटक पटक फर्केर आएका थिए। तर हिमालमा हिजोको सफलता भोलिको ग्यारेन्टी हुँदैन। जुलाई 2026, निम्स दाई पाकिस्तानको ब्रोड पिकको अभियानमा थिए। ब्रोड पिक संसारको 12औँ अग्लो हिमाल हो। तर यसको अर्थ ब्रोड पिक चाहिँ सजिलो थियो भन्ने होइन, यो एकदमै खतरनाक हिमाल हो। यसको उचाइ 8051 मिटर थियो। जुलाई 30मा 10 जना आरोहीको टिम क्याम्प 2 र क्याम्प 3को बिचमा अगाडि बढिरहेको थियो। करिब मध्याह्नतिर विशाल हिम पहिरो आयो। सम्पूर्ण टिमसँग सम्पर्क टुट्यो। ट्र्याकर्समा तीव्र उचाइ गिरावट देखियो। निम्स दाईको ट्र्याकरमा पछि मुभमेन्ट जस्तो सङ्केत पनि देखिएको थियो, जसले गर्दा आश जागेको थियो। सायद उनी जीवित थिए, सायद उनी हिउँबाट निस्किने प्रयास गर्दै थिए, सायद जिन्दगीभरि मृत्युलाई हराउँदै आएको त्यो मानिस यो पटक पनि घर फर्किने थियो। तर मौसम खराब थियो, भूगोल कठिन थियो। पाकिस्तानी आर्मीको हेलिकप्टर, ड्रोन र ग्राउन्ड टिमले खोजी गरे र अगस्त 1मा इलाइटले निम्स दाई र अभियानमा अन्य सदस्य जीवित नरहेको पुष्टि गर्यो। पछि अत्यन्तै कठिन रिकभरी अपरेसनमा निम्स दाई र अन्य आरोहीहरूको शरीर भेटियो। निम्स दाईले जिन्दगीमा धेरै पटक 8000 मिटर माथिको डेथ जोन पार गरेका थिए, तर मृत्युले उनलाई शिखरमा भेटेन, शिखर पुग्ने बाटोमा भेट्यो। हिमालले उनको गिनिज रेकर्ड हेरेन, ब्रिटिस स्पेसल फोर्सको ट्रेनिङ हेरेन, नेटफ्लिक्सको डकुमेन्ट्री हेरेन, उनको फलोवर्सको सङ्ख्या हेरेन। प्रकृतिको अगाडि संसारको सबैभन्दा बलियो मानिस पनि अन्तिममा मानिस नै त हुन्। निम्स दाईको जीवनलाई केवल विवादबाट हेर्नु अन्याय हुन्छ र केवल रेकर्डबाट हेर्नु अपूर्ण हुन्छ। उनी म्याग्दीको साधारण परिवारबाट उठे, चितवनमा हुर्किए, ब्रिटिस गोर्खा बने, स्पेसल बोट सर्भिससम्म पनि पुगे, माउन्टेनरिङ ढिलो सुरु गरे, तर केही वर्षभित्रै संसारको सबैभन्दा चर्चित आरोही मध्ये एक बने। उनले विन्टर K2मा नेपाली राष्ट्रिय गान गुनगुनाए। उनले नेपाली हाई एल्टिट्युड क्लाइम्बरहरूलाई विदेशी आरोहीको पछाडि हिँड्ने सहयोगी मात्र होइन, आफ्नै कथाको नायक बनाउने मद्दत गरे। हो, उनको जीवनमा विवाद थियो, उनका निर्णयमाथि प्रश्न उठे, शाहरुख ताम्राकारको प्रकरणमा पनि उनको आवाज जोडियो। तर मेरो विचारमा निम्स दाई एकदमै फुर्तिलो, रमाइलो स्वभावको, कहिल्यै हिम्मत नहार्ने मान्छे, इन्फ्लुएन्सर थिए। सायद उनको जीवनमा पनि केही गलत निर्णयहरू होलान्, तर यो पनि हो कि उनले धेरै ज्यानहरू बचाएका थिए, धेरैलाई मोटिभेट गरेका थिए। आज निम्स दाई छैनन्। सूचीले आफ्नो जीवनसाथी गुमाएकी छिन्, सानो हिमानीले आफ्नो बुवा गुमाएको छन्। नेपालले संसारले चिन्ने एउटा साहस मानिस गुमाएको छ र ब्रोड पिकले आफ्नो सबैभन्दा प्रसिद्ध यात्री मध्ये एउटा मानिसलाई सधैँको लागि रोकेको छ। मानिसहरूले निम्स दाईलाई फरक फरक तरिकाले सम्झिनेछन्। कसैले रेकर्डबाट सम्झिनेछन्, कसैले विवादबाट सम्झिनेछन्, कसैले उनको ठुलो आत्मविश्वासबाट सम्झिनेछन्, कसैले उनको सफलताबाट सम्झिनेछन्। तर एउटा कुरा कसैले मेटाउन सक्दैन, म्याग्दीबाट उठेको त्यो नेपाली केटाले संसारको सबैभन्दा अग्ला हिमालहरूमा नेपाली नाम लेखेको थियो। हिम पहिरोले उनको यात्रा रोक्यो, तर नेपाली माउन्टेनरिङमा उनले छोडेको छाप कहिले पनि मेट्ने छैनन्। हस् त, नमस्ते।